हेलो सेवारो, नमस्ते सबैलाई। लास्ट भिडियोमा मैले सिस्नुको पाउडर बनाएर देखाएको थियो। मलाई लाग्छ त्यो अनकम्प्लिट भइरहेको थियो र मलाई कमेन्टमा पनि सबैले भन्दै थियो कि सिस्नुको पाउडर कालो हुन्छ, चिया जस्तै हुन्छ भनेर। र सबैलाई भन्छु म, त्यस्तो हुँदैन। र त्यसको लागि म तपाईँहरूलाई बनाएर देखाइरहेको छु। मैले त्यसको लागि चारटा जस्तो गार्लिक केलाएर साइडमा राखेको छु, अलिकता हल्दी, अन्त टेस्ट अनुसारको नुन, र त्यसको लागि मैले बेसनको पाउडर लिएको छु र 4 चमच जस्तो सिस्नुको पाउडर। र त्यसको लागि चाहिँ मैले एउटा कडाई बसाएर बेसनलाई अलिकति भुनेर म साइडमा राख्छु, किनभने यसरी भुनेर तपाईँले लाउनु भयो भने काँचो गनाउँदैन। यसरी कुनै पनि तपाईँले आँटा लाउँछ कसैले, कसैले पिठो लाउँछ, भुनेर चलाउनु होला। र त्यसको लागि चाहिँ मैले गरम पानी गरेको छु। गरम पानी गर्नाले खानाको टेस्ट धेरै नै बढेर जान्छ। कुनै पनि खानामा गरम पानी चलाउनु होला सबैले। र मैले एउटा त्यसको लागि कडाई बसाइसकेको छु। यसमा मैले 3 चमच जस्तो तेल लाएँ र यसमा तेल लगाएपछि चाहिँ अलिक गरम भएपछि मैले अघि रेडी गरेको गार्लिकलाई कुचाएर राखेको थिएँ, त्यसलाई लगाइदिएँ यस्तो प्रकारले। र यसलाई चाहिँ जब तक रातो रातो कलर आउँदैन तब तक यसलाई यसरी चलाइरहनु होला। यसरी चलाएर छोडिदिनुपर्छ। र गार्लिक पनि अब रेडी भइसकेको छ, रातो भए यत्तिकै रातो चल्छ। र यसमा म अलिकति हल्दी पनि मिसाइदिन्छु। हुन त सागसब्जीमा हल्दी त लाउँदैन, तर हल्दी र गार्लिकले चाहिँ सिस्नुको टेस्टलाई बढाएर पनि यसको गुण पनि धेरै नै बढाइदिन्छ। यति गरेपछि तपाईँले अघि गरम गरेको पानी लाउनु पर्ने हुन्छ। मैले चाहिँ ज्यादा होइन, दुईजनाको क्वान्टिटीमा बनाएको छु, दुईजना जस्तो खाने जस्तो क्वान्टिटीमा बनाएको छु। र मैले अघि यो बेसन भुनेकोलाई पनि अलिकति पानी, गरम पानी लगाएर यसलाई फिटेर म साइडमा राखिदिन्छु, किनभने अहिले हामीलाई सजिलो नै हुन्छ। यस्तो प्रकारले रेडी गरेर राखेको छु मैले साइडमा। र हेर्नुहोस्, यो रेडी, अलमोस्ट रेडी भयो। र म यसलाई अलिकति टेस्ट अनुसार नुन लगाइदिन्छु अनि हल्का यसलाई चलाइदिएपछि 3 टेबल स्पुन सिस्नो पाउडर म यसमा एड गरिदिन्छु। यसलाई हल्का यसरी चलाएर चाहिँ यसलाई 5 मिनट जस्तो यसलाई ढकेर राखिदिनुपर्छ। फेरि म यसलाई ढकेर राखिदिएँ र सिस्नो रेडी भइसकेको छ। र यसमा जुन चाहिँ मैले अघि बेसन घोलेर राखेको थिएँ, म यसलाई लगाइदिएँ यसमाथि। यसलाई पनि 2-3 मिनट ढकेर राख्नुपर्छ। यसको मोटो ग्रेभी भएर निस्किन्छ। यस्तो प्रकारले बनाए धेरै मिठो र स्वादिष्ट हुन्छ। हेर्नुहोस्, अलमोस्ट हाम्रो रेडी भयो र प्लेन राइस र सिस्नोको दाल हाम्रो रेडी भइसकेको छ। सबैलाई मन परे लाइक र कमेन्ट सेयर गरिदिनु होला र फेरि अर्को भिडियोमा भेटौँला। यस्तै इन्फर्मेसन भिडियो लिएर फेरि आउनेछु। धन्यवाद।